हेलो एभ्रिवान, नमस्ते। मैले चाहिँ आज यो पहाडबाट ल्याएको हो, दिदीहरूलाई कोसेली पठाइदिनु भएको फुपू र बज्यूले। सिस्नो, एकदम स्वादिष्ट भोजन सिस्नो पकाउँदैछु। यस्तो धेरै गर्मी छ कि यहाँ तराईमा, तर पनि हामीले अब यो खानाको लागि पकाउँदैछौँ। अनि अस्ति मैले उहाँ माथि पकाएको थिएँ क्या, दामी बनाएर पकाएको थिएँ। त्यसैले आज पनि एकदम दामी बनाएर पकाउने मेरो सोच छ। अनि यो चाहिँ धोएर चाहिँ दिदीले हाल्दैछ, तर अब यो पकाउने काम चाहिँ मेरो हो। अनि यहाँ चाहिँ सोना पनि नाच्दै खेल्दैछ, दिदीको छोरी। अनि अब यो हालेको मात्र हो, अब यो फेरि पाकेपछि पनि म भिडियो देखाउँछु है त साथीहरू। अब यो चाहिँ सिस्नो हालिसकेपछि होइन, सेकेन्ड लट क्या उम्लिँदैछ, अब पाक्दैछ। अनि त्यसपछि अब यो मैले धेरै टाइम पकाउँछु, अलिकति पानी बढी भएछ, त्यही भएर यहाँ चाहिँ हाम्रो दिदीले अम्बा पनि रोपेको रहेछ क्या। अनि कत्रो ठुलो फलेको पनि पो रहेछ त। एक दाना त मैले खाइ पनि दिएँ हो, यहाँ मुनिबाट ठुलो रहेछ। अनि त्यही भएर। अनि त्यसपछि यो चाहिँ हाम्रो दिदीले रोपेको फुल कस्तो राम्रो फुलेको रहेछ। अनि यो मौसम चाहिँ यहाँ हेर्नु है त, हाम्रो वरिपरिको मौसम चाहिँ यो। अनि यो मौसम देखेर चाहिँ मलाई एउटा गीतको याद आयो क्या, यो मौसम यही भन्छ भन्ने गीत छ नि त, पुरानो फिल्मको गीत होइन, हो त्यस्तै। यो चाहिँ स्कुल हो, बोर्डिङ स्कुल। अनि त्यसपछि यता चाहिँ घरहरू, यो चाहिँ खेत रोप्न रेडी गरेको अरे। कस्तो छ त भ्यू साथीहरू, भन्नुहोस् त, दामी छैन त? Thank you so much for watching my video. अब चाहिँ हामी सिस्नो पाक्यो, खान्छौँ होला। Bye bye.